धन्यवाद भएको छ यो बिहानमा। अनि आज हामी उत्साहित छौँ मण्डली, किनकि हामीलाई फेरि परमेश्वरले नयाँ दिनमा ल्याउनु भएको छ। हामीलाई फेरि परमेश्वरले नयाँ जीवनमा प्रभुले ल्याइकन हामीलाई फेरि उहाँको महिमा गर्नलाई तपाईँ र मलाई परमेश्वरले चाहिँ राख्नु भएको छ। अनि हामी परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ र विशेष गरी यहाँ सम्पूर्ण मण्डलीलाई फेरि आज यो बिहान मण्डलीमा एकदमै स्वागत गर्न चाहन्छु। र अनि आज यो बिहान तपाईँहरूलाई जो जति नयाँ पाहुनाहरू आउनुभएको छ, नयाँ व्यक्तिहरू आउनुभएको छ, उहाँहरूलाई पनि एकदमै मण्डलीमा हामी एकदमै स्वागत गर्न चाहन्छौँ। र अनि हिस्ट्री मेकर मण्डली परिवारमा तपाईँहरूलाई स्वागत छ। र हाम्रो हरेक शनिबार बिहान 10 बजीदेखि 12:30 बजीसम्म हाम्रो आराधना सेवा, हाम्रो साप्ताहिक सङ्गति भइरहेको छ। हामी यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आजको यो वचनलाई सुरु गर्नुभन्दा अगाडि म फेरि तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि हामी गएको हप्तामा हाम्रो हङकङबाट हाम्रो हिस्ट्री मेकर मण्डलीका पार्टनर्सहरू आइकन हामीलाई दुई चार यो गएको हप्ता हामीलाई 2 दिन पास्टर लिडर सेमिनार, त्यसपछि 2 दिन चाहिँ हाम्रो जवान सेमिनारमा उहाँले हामीलाई सिकाउने, हामीलाई उहाँले हुर्काउनलाई, उहाँले हामीलाई वचनबाट र परमेश्वरको वचनबाट हामीलाई धेरै सहायता पुर्याउनु भयो। हामी उहाँहरूप्रति पनि एकदमै धन्यवादी छौँ। र विशेष गरी हाम्रो डाक्टर रिचर्ड विलियम सरलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ, जसले हामीलाई यो ढोकाहरू खोलिदिनु भयो। अनि परमेश्वरले उहाँहरूको जीवनमा अनि मण्डलीमा परमेश्वरले प्रशस्त मात्रामा उहाँलाई आशिष दिनुभएको छ भन्ने हाम्रो प्रार्थना छ। र यसको साथसाथै हाम्रो मण्डलीमा यो गएको हप्तामा विभिन्न हाम्रो कार्यक्रममा सहायता पुर्याउनु हुने, विशेष गरी हाम्रो दिदीबहिनीहरूलाई म एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। र हाम्रो मण्डलीको तर्फबाट र मण्डलीको पास्टरको हैसियतले म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले विशेष गरी चुल्हा चौकामा पकाउने ठाउँहरूमा चाहिँ दिदीबहिनीहरूले यसपालि एकदमै हामीलाई ठुलो सहायता पुर्याउनु भएको छ, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छु। विशेष गरी हाम्रो नोएलको मम्मी, त्यसपछि हाम्रो सिमनको मम्मी, हाम्रो लक्ष्मी बहिनी, त्यसपछि आएर हाम्रो गुरुआमा अनि हाम्रो विभिन्न बहिनीहरूले चाहिँ यसपालि हामीलाई अप्ठ्यारो तरिकाले खानाहरू पकाइकन चुनौतीको साथ, होइन, गाली गलौजको साथ अनि हाम्रो कार्यक्रममा एकदमै सहायता पुर्याउनु भयो। उहाँलाई पनि एकदमै मण्डलीको तर्फबाट हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो मण्डलीबाट हाम्रो लिडर्सहरू जो जति भोलिन्टियर रूपमा हामीलाई सहायता पुर्याउनु भयो, हाम्रो वर्सिप झुन्डलाई, हाम्रो ट्रान्सलेट गर्ने भाइ बहिनीहरूलाई पनि एकदमै मण्डलीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा अझै यसरी शक्तिशाली रूपमा अगाडि बढ्नलाई पनि मेरो प्रार्थना, यही उत्साह तपाईँहरूको बिचमा छ। अनि परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। मण्डली आमेन। के निराश हुनुहुन्छ कि यो बिहान आज? अलि उत्साहित हुनु पऱ्यो नि मण्डली, हाम्रो आवाज त फरक हुनु पऱ्यो। त्यसले आज यो बिहान हामी नयाँ सिरिजमा हामी अगाडि बढिरहेका छौँ। तर यो नयाँ सिरिजमा चाहिँ हामी गहिराइमा जानुभन्दा अगाडि केही सतह कुरालाई चाहिँ हामीले बुझ्न आवश्यक छ। त्यसले गर्दा चाहिँ यो हामी the book of acts भनेको चाहिँ यो प्रेरितको पुस्तकबाट चाहिँ हामी केही समय, केही दिनहरूमा, केही हप्ताहरूमा, केही महिनाहरूमा यो कुरालाई चाहिँ हामी अगाडि बढाउनेछौँ कि मण्डलीले यो कुरालाई बुझ्न आवश्यक छ। यो कुरालाई चाहिँ मण्डलीले एकदमै हृदयमा यो कुरालाई चाहिँ ग्रहण गर्न आवश्यक छ। किनकि जब तपाईँ र मैले प्रेरितको पुस्तकलाई बुझ्दैनौँ, जब तपाईँ र मैले प्रेरितको पुस्तकको सार्थक कुरालाई बुझ्दैनौँ, त्यहाँको गहिराइको कुरालाई बुझ्दैनौँ भने हाम्रो मण्डलीले त्यो कुरालाई बोक्नलाई चाहिँ, त्यो कुरालाई मण्डलीले यदि बुझेनौँ भने हाम्रो मण्डली चाहिँ शक्तिहीन हुन्छ, हामी निष्क्रिय हुन्छौँ, हामी शक्तिशाली मण्डली बन्न सक्दैनौँ। त्यसैले परमेश्वरले, how good is our God, कति भला परमेश्वर हुनुहुन्छ। उहाँले यो प्रेरितको पुस्तक किन राख्नुभयो होला? होइन, प्रेरितको पुस्तकमा परमेश्वरले किन त्यो पहिलो शताब्दीका मण्डलीहरूका इतिहासलाई प्रभुले कैद गर्नुभयो, ताकि यो खण्डमा अथवा यो पुस्तकमा चाहिँ त्यो पहिलो शताब्दीका मण्डलीहरू, the first century चर्चहरू, होइन, परमेश्वर ख्रीष्टको चेलाहरूले चाहिँ त्यो दिनहरूमा, त्यो समयमा चाहिँ परमेश्वरमा कति शक्तिशाली कुराहरू, उहाँको राज्य विस्तारको लागि उहाँले गर्नुभएको बलिदानका कुराहरू, उहाँले चुकाउनुभएका मूल्यका कुराहरू चाहिँ हामीले पुस्तकमा पाउँदछौँ मण्डली। त्यसले यो हाम्रो लागि specially the New Testament church, हामी नयाँ करारको मण्डलीलाई चाहिँ this is the foundation, this is our doctrine, this is our message. यो चाहिँ तपाईँ मेरो लागि हाम्रो सैद्धान्तिक सिद्धान्त हो, यो तपाईँ मेरो विश्वासको सार हो, यो तपाईँ मेरो लागि चाहिँ यो सन्देश हो, जुन कुरा तपाईँ र मलाई यो पुस्तकले अथवा यो प्रेरितको पुस्तकले तपाईँ र मलाई दिइराख्नु भएको छ। आउनुहोस्, यो कुरालाई अलिकति बढाउँदाखेरि हामी एउटा सानो खण्डलाई पढ्नेछौँ र हामी केही प्रार्थना गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तपाईँ र मलाई जब तपाईँ र मैले मत्ती 14, जब तपाईँ र मैले यो कुरालाई जब हामी हेर्छौँ, यो कुरा तपाईँले पाउँदछौँ, अनि एउटा खण्डलाई हामी पढ्नेछौँ र त्यो खण्ड पढिएपछि हामी सानो प्रार्थना गर्नेछौँ र अनि हामी अगाडि बढ्नेछौँ। मत्ती 28 को 18 र 20 मा यसै लेख्नु भएको छ, यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अगाडि अथवा प्रभु येशू ख्रीष्ट स्वर्ग उठाइनुभन्दा अगाडि परमेश्वरले अन्तिम सन्देश, अन्तिम आज्ञा आफ्नो चेलालाई भन्नुभएको छ। त्यही यो पद चाहिँ, यो खण्ड चाहिँ हामी ख्रीष्टका चेलालाई एकदमै महत्त्वपूर्ण छ, किनकि तपाईँ र मैले कुनै पनि व्यक्तिहरू, कुनै पनि मानिसहरूले अन्तिम सन्देश दिनुहुन्छ भने त्यो सन्देश चाहिँ सार्थक छ, त्यो गहिराई छ, त्यो महत्त्वपूर्ण छ, त्यो अर्थपूर्ण छ। त्यहाँले येशू ख्रीष्ट चाहिँ स्वर्ग उठाइनुभन्दा अगाडि, स्वर्ग आरोहण हुनुभन्दा अगाडि आफ्ना चेलालाई परमेश्वर ख्रीष्टले चाहिँ यो सन्देश दिनुभएको थियो, त्यो आदेश दिनुभएको थियो। यहाँ यसरी लेखेको छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिनुभएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म तिमीहरूको साथमा छु। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता परमेश्वर, यो सुन्दर बिहानको लागि हामी धन्यवाद भन्दछौँ। प्रभु, आज बिहान तपाईँले फेरि हामीलाई आत्मामा तपाईँले तयारी गर्नुहोस् प्रभु, ताकि प्रभु तपाईँको आत्मिक कुरालाई समात्नको लागि, हाम्रो आत्मिक कुरालाई लिनको लागि प्रभु, हाम्रो आत्मा रेडी छैन भने, हाम्रो आत्मा तयारी छैन भने प्रभु, त्यो कुरालाई हामीले पक्रन सक्दैनौँ। त्यसैले आज यो बिहान पवित्र आत्मा हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो विचारहरूलाई, हाम्रो अवस्थालाई प्रभु तपाईँले तयारी गर्नुहोस्, ताकि प्रभु हामी तपाईँको वचनलाई हामी लिन सकौँ, ताकि हाम्रो तपाईँको वचनलाई प्रभु हामीले ग्रहण गर्न सकौँ। र प्रभु, जुन सन्देश तपाईँले हामीलाई दिनुभएको छ, जुन वचन तपाईँले हामीलाई तयारी गर्नुभएको छ प्रभु, त्यो हृदयमा पवित्र आत्मा तयारी गर्नुहोस् हामीलाई। प्रभु, मैले जुन वचनहरू बोल्नलाई, जुन सन्देशहरू तपाईँले दिनुभएको छ प्रभु, त्यो बोल्नलाई, त्यो गहिराइमा, त्यो शक्तिमा, त्यो अभिषेकमा बोल्नलाई पवित्र आत्मा प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु, मेरो बलमा, मेरो शक्तिमा, मेरो सामर्थ्यमा होइन प्रभु, मेरो ज्ञान र बुद्धिमा होइन प्रभु, तर आज बिहान प्रभु तपाईँको आत्माको भरपुरीमा, तपाईँको अभिषेकमा प्रभु, तपाईँ परमेश्वरको गहिरो प्रकाशमा प्रभु तपाईँले तयारी गर्नुहोस् भनी प्रभु म प्रार्थना गर्न चाहन्छु। प्रभु, हामी जो जति यो कोठाभित्र प्रभु आज तपाईँको वचन सुन्दैछौँ प्रभु, त्यो तपाईँ परमेश्वरले त्यो वचन त्यो हृदयको गहिराइमा, त्यो हृदयलाई पक्रनलाई पवित्र आत्मा तपाईँले तयारी गर्नुहोस् भनी हामी बिन्ती प्रार्थना गर्छौँ। प्रभु, तपाईँले आज जुन तयारी गर्नुभएको छ त्यो वचन तयारीको साथमा प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। सुन्न सुनाउनेहरूलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। प्रभु, म बिन्ती प्रार्थना गर्न चाहन्छु। धन्यवाद तपाईँलाई, सबै महिमा, सबै आदर, यो बिन्ती तपाईँलाई राख्दै यो प्रार्थना गर्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। त्यहाँले मण्डली, हामी यो दिनहरूमा चाहिँ अब हामीले प्रेरितको पुस्तकलाई हामीले अध्ययन गर्दैछौँ। This is a very powerful book, entire of the Bible. यो बाइबलको सबैभन्दा शक्तिशाली पुस्तकलाई तपाईँले मैले गर्न सक्छौँ। अनि यो पुस्तकलाई तपाईँले मैले आज विशेष गहिराइमा जानुभन्दा अगाडि यसको the foundation of this book, अनि यो पुस्तकको जगलाई अथवा यो पुस्तकको हामीले बुझ्नुभन्दा अगाडि किन यो पुस्तक लेखिएको छ, किन यो पुस्तक त्यो ठाउँमा प्रभुले राख्नुभयो, किन परमेश्वरले त्यो पुस्तकलाई सुसमाचारको पुस्तक पछाडि परमेश्वरले त्यो पुस्तकलाई राख्नुभयो भन्ने एकदमै गहिरो कुराहरू चाहिँ तपाईँले मैले बुझ्न आवश्यक छ। त्यसैले आज यो बिहान मण्डली, अनि प्रेरितको पुस्तक लेखिने व्यक्ति अथवा प्रेरितको पुस्तक लेख्ने व्यक्ति को हुनुहुन्छ तपाईँलाई थाहा छ होला आफैलाई? थाहा छैन हजुरहरूलाई? प्रेरितको पुस्तक कसले लेख्नुभयो?
लुका।
लुकाले? कसले लेख्नुभयो?
लुका।
अठुलो छ मण्डली, प्रेरितको पुस्तक कसले लेख्नुभयो?
लुका।
कुन लुकाले लेख्नुभयो? लुका धेरै छ बाइबलमा। त्यसले तपाईँ र मैले यो बुझ्न आवश्यक छ मण्डली, जसरी सुसमाचारको पुस्तक लुका लेख्ने व्यक्तिले नै यो प्रेरितको पुस्तकलाई लेख्नुभयो। अनि जब तपाईँ र मैले त्यो पुस्तकको लेखाइमा हेर्छौँ भने हाम्रो लुका चाहिँ एउटा वैद्य अथवा एउटा चाहिँ डक्टर अथवा एउटा चाहिँ तपाईँ र मैले अहिले भन्नुभन्दा चाहिँ अहिलेको प्रख्यात डक्टरको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। किनकि चाहिँ जब लुकाको तपाईँले ब्याकग्राउन्ड हेर्नुहुन्छ भने he was very specific, ऊ एकदमै विशेष र गहिरो होइन, उसले एकदमै त्यसको जुन पुस्तक उसले लेख्नुहुन्छ त्यसले चाहिँ एकदमै विश्लेषण गरेर उहाँले सबै खोज तलास गरेर प्रमाणित गरेर चाहिँ उसले चाहिँ त्यो कुरा लेखेको हामी पाउँदछौँ। अनि कुनै पनि डक्टरले चाहिँ कुनै मान्छेलाई प्रिस्क्रिप्सन दिनु पर्यो भने, कुनै औषधि दिनु पर्यो भने त्यसै दिन्छ? दिँदैन। उसले अध्ययन गरेको हुन्छ, रिसर्च गरेको हुन्छ। उसले त्यो दबाई खाइसकेपछि यो व्यक्तिलाई यसले निको पार्छ अथवा यो व्यक्तिलाई चाहिँ यो दबाई चाहिन्छ भनेर एकदमै गहिरो र विशेष अध्ययन गरेर, छलफल गरेर, छानबिन गरेर मात्र गर्ने गर्छ। अनि लुकाले पनि प्रेरितको पुस्तक लेख्दै गर्दाखेरि उसले गहिरो छानबिन गरेर, उसले गहिरो अध्ययन गरेर पवित्र आत्माको प्रकाशमा अनि आत्माको भर र शक्तिमा चाहिँ यो प्रेरितको पुस्तक चाहिँ हामी लेखेको पाउँदछौँ। अनि यो पुस्तकलाई तपाईँ मैले बुझ्नु पर्दाखेरि why important छ आज हामीलाई? यो पुस्तक तपाईँ मलाई किन महत्त्वपूर्ण छ आज? हाम्रो मण्डलीमा यो पुस्तकको अर्थ के छ? आज यो मण्डलीमा यसले कति सार्थक भूमिका निभाइरहेको छ? आज तपाईँ र मैले यो पुस्तकले अथवा यो प्रेरितको पुस्तकले दिन चाहेको सन्देश के हो त? आज बताउन चाहेको कुरा के हो त? आज तपाईँ र मलाई भन्न चाहेको कुरा के हो त भने सबभन्दा महत्त्वपूर्ण कुरा भने मैले बताउन चाहेको कुरा चाहिँ यो शब्द भन्न चाहन्छु, we are called to be a powerful church. We are called to be a powerful church. हामीलाई परमेश्वरले चाहिँ शक्तिशाली मण्डली हुन बोलाउनु भएको छ। आमेन। आमेन सुनेन मण्डली चाहिँ सबले एकचोटि, मलाई परमेश्वरले शक्तिशाली मण्डली हुन बोलाउनु भएको छ। फेरि एकचोटि मण्डली, परमेश्वरले मलाई शक्तिशाली मण्डली हुन बोलाउनु भएको छ। आमेन। त्यो जब तपाईँ र मैले यो कुरालाई बुझ्छौँ नि मण्डली, the powerful church, जब हामीले भन्छौँ शक्तिशाली मण्डली भन्दै गर्दाखेरि चाहिँ जब तपाईँले प्रेरितको पुस्तक पढ्नु हुँदैन, जब तपाईँले प्रेरितको पुस्तकलाई अध्ययन गर्नु हुँदैन, तपाईँले प्रेरितको पुस्तकको गहिरा थाहा गर्नु हुँदैन भने you cannot be the powerful church. तपाईँ र म चाहिँ शक्तिशाली मण्डली बन्न सक्दैनौँ मण्डली। त्यसले गर्दा यो शक्तिशाली पुस्तक चाहिँ परमेश्वरले राख्नुभएको छ। अनि यो पुस्तक अगाडि हामीले बुझ्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने दुई तिनवटा कुराहरू चाहिँ, हामीले बुझ्नुपर्ने केही यसका ब्याकग्राउन्डहरू चाहिँ, हामीले बुझ्नुपर्ने यसका केही पृष्ठभूमिहरू चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। हामीले बुझ्न आवश्यक छ। किन भन्दाखेरि चाहिँ जब प्रभु येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो, जब प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्नुभयो, जब प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना सेवकाईलाई प्रभुले चलाउन सुरु गर्नुभयो, त्यो समयमा चेलाहरूले यो गहिराई बुझेका थिएनन्, यो अर्थ बुझेका थिएनन्। अनि प्रभु येशू ख्रीष्टको आफ्नो सेवकाईको सुरुवातमा he do the lot of miracles. उहाँले शक्तिशाली कामहरू गर्नुभयो, उहाँले आश्चर्य कर्म गर्नुभयो, उहाँले चिन्ह र चमत्कार गर्नुभयो। He turned water to wine. उहाँले पानीलाई दाखरसमा परिणत गर्नुभयो। The deaf eye can open. उहाँले बन्द भएको ब्लाइन्ड आई अनि बन्द भएको कानहरूलाई प्रभुले परमेश्वरले शक्तिशाली कुराहरू गर्नुभएको हामी पाउँदछौँ। हामीले मत्तीको पुस्तकमा, हामीले यूहन्नाको, हामीले लुकाको पुस्तकमा, हामीले मर्कुसको पुस्तकमा, हामीले चारवटा सुसमाचार पुस्तकमा चाहिँ what Jesus done, येशू ख्रीष्टले के गर्नुभयो भन्ने थाहा पाउँदछौँ। त्योभन्दा अगाडि चाहिँ मण्डलीले के गरे थाहा पाउँदैन हामीले। त्यो समयमा चेलाले के गरे थाहा पाउँदैन हामीले। तर जब when you come to the book of Acts, जब तपाईँ प्रेरितको पुस्तकमा आउनुहुन्छ भने it not God, येशूले गर्यो भन्दैनौँ, तर मण्डलीले गर्यो भन्छ हामीले, व्यक्तिले गर्यो भन्छ हामीले, पत्रुसले, यूहन्नाले, हामीले पावलको कुराहरू पाउँदछौँ। Because they receive the Holy Spirit. किनकि त्यो मण्डलीले पवित्र आत्मा प्राप्त गरे पछाडि चाहिँ मण्डलीले शक्तिशाली कामहरू गर्न सफल भए भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। त्यसलाई चाहिँ जब येशू ख्रीष्टले आफ्नो सेवकाईको सुरुवातमा दौरानमा धेरै कुरा गर्नुभयो, तर चेलाहरूले त्यो कुरा गर्न सकेका थिएनन्। येशूलाई पछ्याउने मानिसहरूले, येशूलाई पछ्याउने चेलाले शक्तिशाली कुरा गर्न सकेनन्।
उनीहरूले आश्चर्य कर्म गर्न सकेनन्, उनीहरूले मृत्युमा परेका मानिसलाई बौरी उठाउन सकेनन्, अन्धा भएका मानिसलाई दृष्टि दिन सकेनन्, बहिरा भएका मानिसलाई कान खोल्न सकेनन्, उनीहरूले चाहिँ लङ्गडाले हिँड्न सकेनन्, उनीहरू पानीमाथि हिँड्न सकेनन्, उनीहरू चाहिँ आश्चर्य कर्म गर्न सकेनन्। They cannot perform the miracles. They cannot demonstrate the power of God. अनि हाम्रो चेलाहरूले चाहिँ परमेश्वर शक्तिको प्रदर्शन गर्न सकेन मण्डली। त्यसैले आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब येशू ख्रीष्टको अन्तिम क्षणमा आउनुभयो, जब येशू ख्रीष्टलाई त्यो क्रुसमा अथवा क्रुसीकरणको समय आउनुभयो, जब येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने समय आयो, the disciple, they more concerned about what he says. तपाईँले विचार गर्नुहोस् मण्डली, कोही मानिसहरूले पृथ्वी छोड्दैछन् भने, कोही मानिसहरू अन्तिम समयमा जिउँदैछन् भने, उनीहरूले एकदमै गम्भीर र रहस्य कुराहरू बताउन सुरु गर्छन्। उनीहरूले गहिरो कुराहरू बताउन सुरु गर्छन्। उनीहरूले महत्त्वपूर्ण कुरा बताउन सक्छन्। उनीहरूले गहिरो शिक्षा दिन सुरु गर्छन्। कोही व्यक्तिहरू, हामी सामान्य रूपमा भनौँ, कोही व्यक्तिहरू संसार छोड्दैछन्, कोही मानिसहरूले संसारबाट बिदा गर्दैछ भने ती मानिसहरूले भन्ने शब्दहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यसले जब प्रभु येशू ख्रीष्टलाई पनि क्रुसमा टाङ्नु समय, जब ख्रीष्टलाई क्रुसमा टाङ्ने समय आउनुभयो र अनि येशू ख्रीष्टले पनि त्यो क्रुसमा टाङ्गिनुभन्दा अगाडि, टाङ्नुभन्दा अगाडि यूहन्नाको पुस्तकमा हामीले पाउँदछौँ कि परमेश्वरले भन्नुभएको छ, म तिमीलाई सल्लाहकार पठाउनेछु, म तिमीलाई पवित्र आत्मा पठाउनेछु भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले बताउ। The disciple did not understand. येशूका चेलाले के भन्दै हुनुहुन्छ, येशूका चेलाले प्रभुले के भनिराख्नु भएको छ, they cannot receive. उनीहरूले त्यो कुरा रिसिभ गर्न सकिरहेका, पक्रिन सके, थाहा गर्न, बुझ्न सकिरहेका थिएनन्। जब येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुभयो, सबैले भन्नु, क्रुसमा टाङ्नुभयो। यो बुझ्न आवश्यक छ मण्डली हामीले। जब येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुभयो र क्रुसबाट परमेश्वर चिहानमा गाडिनुभयो र तेस्रो दिनमा जब बौरी उठ्नुभयो, यो कुरा तपाईँले मैले थाहा गर्नुपर्छ कि प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुभयो अनि त्यो चिहानमा 3 दिनसम्म चिहानमा बस्नुभयो र तेस्रो दिनमा ख्रीष्ट बौरी उठ्नुभयो। बौरी उठेपछि के भयो त मण्डली? के गर्नुभयो प्रभु येशू ख्रीष्टले? जब चिहानबाट बौरी उठ्नुभयो, जब मृत्युलाई जित्नुभयो, जब त्यो श्रापलाई जित्नुभयो, जब त्यो चिहानबाट उहाँ उठ्नुभयो मण्डली, येशू ख्रीष्टले चाहिँ 40 दिनसम्म he spent the time with the disciple. 40 days he stayed with the disciple. उसले आफ्नो चेलाहरूसँग, उसले आफ्नो मानिसहरूसँग देखा पर्नुभयो, भन्नुभयो, अनि परमेश्वरले गर्नुभएको कुरा भन्नुभयो, परमेश्वरले स्मरण गराउनुभयो र 40 दिनसम्म जब चेलाहरूसँग बस्नुभयो, अनि प्रभु येशू ख्रीष्ट 40औँ दिनमा चाहिँ चेलाहरूको बिचबाट, मानिसहरूको बिचबाट, हजारौँ सङ्ख्याको बिचबाट प्रभु येशू ख्रीष्ट स्वर्ग उठाइ लानुभयो। यो दृश्यलाई चाहिँ परिकल्पना गर्नुहोस्। The disciple see the resurrection. चेलाले प्रभु येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु देख्नुभएको थियो। प्रभु येशू ख्रीष्टले गर्नुभएको शक्तिशाली कुराहरू, आश्चर्य कुराहरू, मिराकल्सका कुराहरू, चिन्ह र चमत्कार गर्ने कुराहरू, उनीहरूको निम्ति त्यो मसीह, उहाँहरूको त्यो प्रभु चाहिँ उहाँहरूको बिचबाट जानुभयो। उहाँहरूको बिचबाट प्रभु येशू ख्रीष्ट उठाउनुभयो। त्यहाँ अनि त्यो चेलाहरू, हामीले जब बाइबल अध्ययन गर्छौँ भने, जब येशू ख्रीष्ट स्वर्ग आएर उठाउनुभयो, चेलाहरू आफ्नो काममा फर्के भनेका छन्। They go back to fishing. Peter go back to fishing. ऊ फेरि चेलाको प्रभु येशू ख्रीष्टको पछाडि ऊ चाहिँ फेरि लाग्यो भनेको छ, माछा मार्न लाग्यो भने। They didn't see how God is going to do. अनि उनीहरूले त्यो मिराकल्स गर्ने, शक्तिशाली गर्ने परमेश्वर नदेखेपछि उनीहरू आफ्नै अलमल्लमा परे। उनीहरू सबै कुराहरू उनीहरू सबै अलमल्लमा रहे, उनीहरू आफ्नै काममा फर्के। तर प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो भने, तिमीहरू चाहिँ यरूशलेममा बसिराख। सबैले भने, यरूशलेम।
प्रभु येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ भन्नुभयो, तिमीहरू चाहिँ यरूशलेममा बस, जबसम्म मैले मेरो आत्मा पठाउने छैनौ तिमीहरू केही पनि नगर भनेर प्रभु येशू ख्रीष्टले आफ्ना चेलालाई भन्नुभएको थियो। अनि चेलाहरूले यो कुरालाई चाहिँ बुझ्न सकेका थिएन, प्रभुले के भन्दै हुनुहुन्छ, के पठाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू चेलाले यो कुरालाई बुझ्न सकेका थिएनन्। But they wait upon the Lord. But they wait in the Jerusalem. उनीहरू चाहिँ यरूशलेममा पर्खिरहेका थिए, उनीहरू त्यो स्थानमा बसिरहेका थिए ताकि परमेश्वरको कामको कुराको लागि। प्रभु येशू ख्रीष्टमा टाँगिनुभयो, प्रभु येशू ख्रीष्ट चिहानमा गाडिनुभयो, प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि बौरी उठेपछि प्रभु येशू ख्रीष्ट 40 दिन आफ्नो मानिसहरूसँग, चेलाहरूसँग रहनुभयो र त्यस पछाडि फेरि प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो। यो घटनालाई तपाईँहरूले बुझ्न आवश्यक छ मण्डली। यो कथालाई, यो घटनालाई, यो अवस्थालाई हामीले बुझ्नु छ। यदि तपाईँ मैले यो ब्याकग्राउन्डलाई, यो पृष्ठभूमिलाई हामीले बुझ्दैनौँ भने we can understand the book of Acts. हामीले प्रेरितको पुस्तकलाई बुझ्न सक्दैनौँ, अथवा त्यसको गहिराइलाई तपाईँ मैले थाहा गर्न सक्दैनौँ। त्यसको महत्त्व कस्तो छ, त्यसको महत्त्व के छ भन्ने कुरालाई तपाईँ मैले पक्र्न सक्दैनौँ। त्यहाँदेखि यो पृष्ठभूमिलाई हामीले बुझ्न आवश्यक छ। He die, he rose, होइन, उहाँ मर्नुभयो, क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो, अनि चिहानबाट फेरि उहाँ बौरी उठ्नुभयो र बौरी उठ्नुभयो 40 दिनसम्म फेरि ख्रीष्ट आफ्नो मानिसहरूसँग, चेलाहरूसँग बस्नुभयो भन्ने कुरा चाहिँ तपाईँ मैले बुझ्न आवश्यक छ। अनि प्रभु येशू ख्रीष्टले कुरा गर्दै गर्दाखेरि चाहिँ जब तपाईँले मत्तीको पुस्तकलाई हेर्नुहुन्छ भने तपाईँले यो कुरा थाहा पाउनुहुन्छ। मत्ती 3:11 चाहिँ यूहन्नाले त्यहाँ के भनेको छ, मत्तीले यो 3:11 के भनेको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझै शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्न योग्य म छैन। उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। That is a promise. सबैले प्रतिज्ञा हो यो। मण्डली ल्याउनु भयो के हो? प्रतिज्ञा भनेको चाहिँ सबैले ठुलो स्वरले एकछिन फेरि। अनि परमेश्वरले त्यो आफ्नो यहाँ भन्नुभएको चाहिँ यहाँ मत्तीले भन्दैछ, म चाहिँ तिमीहरूलाई पश्चातापको बप्तिस्मा दिनेछु, तर म भन्दा पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। अनि यो that is the promise of the coming spirit. त्यो चाहिँ आत्मा, जो पवित्र आत्मा, जो शक्तिशाली कुरा गर्न आउनु हुनेछ भन्ने कुरा चाहिँ परमेश्वरले प्रतिज्ञा गरिराख्नु भएको थियो। अनि त्यो प्रतिज्ञा चाहिँ कहाँ फुलफिल हुन्छ त? जब तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने that is the Holy Spirit, पवित्र आत्मा हुनुहुन्थ्यो, पवित्र आत्माले काम गरिराख्नु भएको थियो, पवित्र आत्माको शक्तिशाली कुराहरू हामीले पुरानो करारमा देख्छौँ, सृष्टिमा पनि पवित्र आत्माको कुराहरू देख्छौँ। तर जबसम्म हामी प्रभु येशू ख्रीष्टको मृत्यु रहेन, जबसम्म ख्रीष्ट क्रुसमा टाँगिनु भएन, we cannot receive the Holy Spirit. हामीले पवित्र आत्मा प्राप्ति गर्न सकेनौँ, हामीले शक्तिशाली काम गर्न सकेनौँ, हामीले आश्चर्य कुरा गर्न सकेनौँ, हामीले चिन्ह र चमत्कार गर्न सकेनौँ। But because when he sent the Holy Spirit, जब पवित्र आत्मा पठाउनु भयो, जब आत्मा आउनुभयो, यो कुरा बुझ्न आवश्यक छ मण्डली, यो बुझ्न आवश्यक छ मण्डली। हामीले the book of Acts, प्रेरितको पुस्तक चाहिँ that is a place where the Spirit is arrival भन्छौँ नि हामी। त्यो प्रेरितको पुस्तक चाहिँ परमेश्वरको आत्माको आगमनको पुस्तक हो। प्रेरितको पुस्तक चाहिँ God sends His Holy Spirit. The प्रेरितको पुस्तक चाहिँ He is coming भनेको प्रेरितको पुस्तक चाहिँ परमेश्वरको प्रतिज्ञाको आत्मा आउने, आगमन आउनु हुने पुस्तक हो। अनि त्यो ठाउँमा जुन प्रतिज्ञा ख्रीष्टले गर्नुभएको थियो, अनि त्यो प्रतिज्ञा चाहिँ प्रेरितको पुस्तकमा हामीले प्राप्ति गर्दछौँ। जुन शक्तिशाली कुरा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुभयो, जुन शक्तिशाली कुरा चाहिँ ख्रीष्टले आफ्नो चेलालाई भन्नुभएको थियो, त्यो शक्ति प्राप्त गर्न चाहिँ they need to wait.
They need to wait. They need to wait. उनीहरूले चाहिँ यरूशलेममा पर्खिराख्नु पर्ने थियो। ती चेलाहरूले, ती मानिसहरूले चाहिँ ख्रीष्टको प्रतिज्ञा प्राप्ति गर्नलाई चाहिँ उनीहरू यरूशलेममा पर्खिरहेका थिए। अनि यो कुरा बुझ्न आवश्यक छ हामीले मण्डली। त्यहाँ जब तपाईँ र मैले प्रेरितको पुस्तकमा हामी जब आउँछौँ अथवा यो पुस्तकलाई जब हामीले अध्ययन गर्न सुरु गर्छौँ भने यो पुस्तकले तपाईँ र मलाई चाहिँ सशक्तिकरण गर्नुहुन्छ। यो पुस्तकले तपाईँ र म चाहिँ को हो भन्ने पहिचान र चिनारी दिँदछ। यो पुस्तकले ख्रीष्टले पठाउनु भएको आत्माद्वारा भने पवित्र आत्माले जब काम गर्नुहुन्छ भने हामीले शक्तिशाली कुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले पुस्तकभित्र प्राप्ति गर्न सक्छौँ। त्यसलाई आज यो बिहान चाहिँ we are called to be a powerful church. त्यसलाई हामीलाई परमेश्वरले चाहिँ शक्तिशाली मण्डली हुन बोलाउनु भएको छ। र परमेश्वरले तपाईँ र मलाई चाहिँ शक्तिशाली हुन बोलाउनु भएको छ। त्यो शक्ति चाहिँ तपाईँको शक्तिमा होइन, यो चाहिँ हाम्रो शक्तिमा होइन, यो तपाईँको मानवीय शक्तिमा होइन, तपाईँ र मेरो शारीरिक शक्तिमा होइन, यो तपाईँ मेरो शक्तिमा चाहिँ परमेश्वरले भन्नुभएको शक्ति होइन। यो चाहिँ तपाईँ र मलाई जब पवित्र आत्मा आउनुहुन्छ त्यो शक्ति प्राप्त गर्छौँ अनि त्यो शक्तिले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्छ। आमेन। अनि त्यसले जब तपाईँ र मैले पवित्र आत्मालाई प्राप्ति गर्यौँ, जब पवित्र आत्माले बुझ्यौँ, अनि पवित्र आत्माले आज तपाईँ मेरो जीवनलाई परिवर्तन गर्दै हुनुहुन्छ। मैले भर्खर एउटा मेन्सन गरेको थिएँ, प्रभु येशू ख्रीष्टले हाम्रो चेलालाई they need to wait to Jerusalem, यरूशलेममा पर्खनु भनेको छ। तपाईँलाई थाहा छ, इजरायलीहरूको अथवा यहुदीहरूको चाहिँ मुख्य सहर, क्यापिटल सहर चाहिँ यरूशलेम थियो। That is the heart for the Jewish. अनि यहुदीहरूको लागि चाहिँ यरूशलेम चाहिँ मुख्य सहर थियो। उनीहरूको लागि त्यो एकदम महत्त्वपूर्ण सहर थियो। उनीहरूको लागि त्यो राजधानी थियो। उनीहरूको लागि जे गर्नलाई पनि, चाहे व्यवसाय, चाहे आर्थिक कुराहरू, राजनीतिक कुराहरू, त्यो सबै उनीहरूको लागि केन्द्र थियो। तर जब तपाईँ र मैले पुस्तक अध्ययन गर्छौँ, the book started from the Jerusalem. यो गहिरो कुरा छ मण्डली। प्रेरितको पुस्तक चाहिँ यरूशलेम सहरबाट सुरु हुन्छ र यो पुस्तकको अन्त चाहिँ रोमीको सहरमा अन्त हुन्छ। What I'm saying, church? What I'm saying, church, this morning? यदि प्रभु येशू ख्रीष्टले, यदि परमेश्वरले गर्नुभएको प्रतिज्ञा हामीले प्राप्ति नगरेको भए, यदि पवित्र आत्मा नआउनु भएको भए, यदि पवित्र आत्मा नपठाउनु भएको भए, तपाईँ मेरो लागि मुक्तिको ढोका बन्द हुन्थ्यो। We don't get the salvation. Salvation is only for Jewish. यहुदीहरूको लागि मात्र परमेश्वरले मुक्ति राखिदिनु भएको थियो। तर जब पवित्र आत्मा आउनुभयो, द पवित्र आत्माले he destroy, he change. उहाँले पवित्र आत्माले चाहिँ त्यो स्थानलाई, त्यो क्षेत्रलाई, त्यो पृष्ठभूमिलाई, त्यो सबै कुरालाई तोड्नुभयो। भन्न चाहेको कुरा के त मण्डली? यरूशलेम चाहिँ यहुदीको सहर थियो भने रोम सहर चाहिँ अन्य जातिको केन्द्रबिन्दु थियो। त्यहाँले what I'm saying, the book of Acts start in the Jerusalem, the book of Acts end in Rome, the सिटीमा अन्त भएको छ। What I'm saying छ, जब पवित्र आत्मा आउनुभयो, he opened the door for the Gentiles. हामीले बुझ्नु भने अन्य जातिको लागि he opened the door, he opened the gospel for the Gentiles. अन्य जातिको लागि सुसमाचारको ढोका खोलेको दिन हो मण्डली हो। यो चाहिँ अन्य जातिहरूको लागि, तपाईँ मेरो लागि। हामी यहुदी होइनौँ, हामी चुनेको जाति होइनौँ, हामी त अन्य जातिहरू हौँ। तर जब पवित्र आत्मा आउनुभयो, जब ख्रीष्टको आत्मा पठाउनुभयो, त्यो आत्माको शक्तिले तपाईँ र मलाई सुसमाचारको ढोका खोलेको दिन हो यो। त्यसले आज यो पुस्तक चाहिँ हामीले बुझ्न आवश्यक छ मण्डली। त्यसले यो कुरा तपाईँ र मैले एकदमै गहन साथ लिन आउनु हामीले बुझ्न आवश्यक छ, किनकि यो पुस्तकले तपाईँ र मेरो जीवनलाई अर्थ बनाएको छ। यो पुस्तकले मण्डलीलाई शक्तिशाली बनाएको छ। यो पुस्तकले हामी ख्रीष्टमा को भन्ने कुरा चाहिँ तपाईँ र मलाई यसले प्रतिनिधित्व गरेको छ। त्यसले यो पुस्तक हामीले अध्ययन गर्दै गर्दाखेरि हामी आउने हप्ताहरूमा, आउने दिनहरूमा अझै गहिराइमा जानेछौँ। तर बुझ्नुपर्ने कुरा चाहिँ हामीले तिन चारवटा कुरा चाहिँ आज हामीले बुझ्न आवश्यक छ ठाउँमा। What happened? जब पवित्र आत्मा आउनुभयो, प्रेरित 2 अध्यायमा भन्नुभयो, परमेश्वरले उनीहरू त्यो माथिल्लो तलामा पर्खिरहेका थिए, उनीहरू प्रार्थना गरिरहेका थिए, चेलाहरू बसिरहेका थिए। जब तपाईँले प्रेरित 2 अध्याय पढ्नुहुन्छ, त्यहाँबाट सडनली अचानक स्वर्गबाट परमेश्वरले आफ्नो आत्मा खन्याउनु भयो। What happened, church? यो दिन के घटनाहरू घट्यो, तपाईँ मैले यो थाहा गर्नुपर्छ आज। तपाईँ मैले यो कुरालाई थाहा गर्नुपर्छ, अनि मात्र तपाईँले यो पुस्तकको अर्थलाई, यो पुस्तकको महत्त्वलाई, यो पुस्तकको शक्तिशाली कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ। पहिलो नम्बर तपाईँ मैले बुझ्नु भने यो लेख्नुहोस् मण्डली, the coming of the Holy Spirit. यो चाहिँ जब प्रेरित 2 अध्यायमा आउँदै गर्दाखेरि यो ठाउँमा चाहिँ परमेश्वरको पवित्र आत्माको आगमन भएको ठाउँ हो। The Holy Spirit, the coming of the Holy Spirit. यसको मतलब चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको, पुरानो करारमा प्रतिज्ञा, नयाँ करारमा भन्नुभएको प्रतिज्ञा चाहिँ यो दिन चाहिँ परमेश्वरले पुरा गर्नुभयो। पहिलो नम्बर चाहिँ हामीले बुझ्नु भने यो दिन चाहिँ, यो समय चाहिँ प्रेरितको पहिलो अध्यायमा, दोस्रो अध्यायमा हामीले हेर्छौँ भने पवित्र आत्मा आउनुभएको दिन, the day of Pentecost, the day of Pentecost. यो चाहिँ पेन्टिकोस्टको दिन हो। यही पेन्टिकोस्टको दिनबाट, पेन्टिकोस्टबाट पेन्टिकोस्टल, यहीबाट चाहिँ पेन्टिकोस्टल चर्च भन्छौँ नि हामी। We are the Pentecostal churches. हामी चाहिँ पेन्टिकोस्टल चर्च हो मण्डली। हामी चाहिँ आत्मामा भर पर्ने, आत्माको कुरालाई पक्डने, आत्माको कुरालाई चाहिँ विश्वास गर्ने, हामी चाहिँ पेन्टिकोस्टल चर्चेस हो। यही शब्दबाट पेन्टिकोस्टबाट पेन्टिकोस्टल भएर बगिरहेको छ। पहिलो नम्बर यो ठाउँमा तपाईँले हेर्नुहुन्छ भने प्रेरित 1 अध्यायको तपाईँले त्यो 2 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोको जस्तै एउटा ठुलो आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोको जिब्रो जस्ता तिनीहरूका देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे भनेको छ। That is the Holy Spirit. अनि त्यो दिन चाहिँ पवित्र आत्मा आउनुभएको दिन अथवा परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको दिन, यो चाहिँ पवित्र आत्माको आगमन भएको दिन। अनि जब तपाईँले हेर्नुहुन्छ भने जब मानिसहरूले, चेलाहरूले पवित्र आत्माले भरिए, त्यस पछाडि मात्र they performs the miracles. योभन्दा अगाडि पत्रुसले, योभन्दा अगाडि लुकाले, योभन्दा अगाडि येशूका चेलाले, they cannot perform the miracles. They cannot perform the power of God. They cannot demonstrate the power of God. But when they receive the Holy Spirit, जब पवित्र आत्माले भरे, they began to show the power of God. तपाईँले यही खण्डमा तपाईँले हेर्नुहुन्छ, यही खण्डमा तपाईँले पाउनुहुन्छ, जब आत्माले भरिसके पछाडि, जब आत्मा त्यो भिडमा, त्यो समुदायमा अथवा त्यो ठाउँमा जब पवित्र आत्मा आउनुभयो, त्यहाँ शक्तिशाली कुराहरू भएको हामी पाउँदछौँ। पहिलो नम्बर यो पुस्तक बुझ्न पर्ने, the coming of the Holy Spirit, पवित्र आत्माको आगमनको दिन हो यो। यो पुस्तक चाहिँ पवित्र आत्माको आगमनको पुस्तक हो, जहाँ आत्माले मात्र शक्तिशाली कुराहरू हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्न आवश्यक छ। प्रभु येशू ख्रीष्ट 40 दिन बस्नुभयो र प्रभु येशू ख्रीष्ट स्वर्ग आरोहण भइसके पछाडि कति दिनमा पवित्र आत्मा आउनुभयो मण्डली? 40 दिनमा सम्म येशू ख्रीष्ट आफ्नो चेलाहरूमा रहनुभयो। 40 दिन प्रभु येशू ख्रीष्ट आफ्नो स्वर्ग आरोहण हुनुभयो र 40 दिन येशू ख्रीष्ट माथि स्वर्ग उठाइलानु भए पछाडि कति दिन पछाडि पवित्र आत्मा आउनुभयो? हजुर, 40 दिन त प्रभु येशू ख्रीष्ट स्वयं हुनुभयो।
र 10 दिन पछाडि चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो आत्मालाई खटाउनु भयो। द 50, यो 50औँ दिन हो। अनि अहिले पनि इजरायलीहरूले, आफ्नो यहुदीहरूले यो दिनलाई महत्त्वपूर्ण स्थान दिन्छ। अहिले पनि यसको सार्थक छ, यसको अर्थपूर्ण अर्थहरू चाहिँ यहुदीहरूले मनाइरहेको पाउँदछौँ। पहिलो number, the coming of the Holy Spirit, पवित्र आत्माको आगमन। दोस्रो नम्बर, तपाईँले मैले बुझ्नुपर्ने यो खण्डमा चाहिँ हामीले यो लेआउट गर्दैछौँ, प्रेरितको पुस्तकको ब्याकग्राउन्डलाई हामीले लेआउट बनाउँदैछौँ। अनि after foundation we go more deeper, हामीले गहिराइमा जानेछौँ। दोस्रो नम्बर, जब पवित्र आत्मा यो ठाउँमा आउनुभयो, दोस्रो, open the gospel to the Gentiles, अन्य जातिहरूको लागि सुसमाचारको ढोका खोलेको दिन हो। योभन्दा अगाडि they are not only the salvation is for Jewish, यहुदीहरूको लागि मात्रै मुक्ति थिए, यहुदीहरूलाई मात्रै चाहिँ यो व्यवस्था थियो, यहुदीहरूलाई मात्रै प्राप्ति, यहुदीहरूले मात्र यो कुरा गर्न पाउँथे, अन्य जातिहरूले, सामरीहरूले अनि यहुदाहरूले यो कुरा गर्न पाउँथेन मण्डली। त्यहाँदेखि यो चाहिँ यो day is the gospel to open the Gentiles. त्यहाँदेखि यो शक्तिशाली छ। जब पवित्र आत्मा आउनुभयो, उहाँको शक्तिमा यो कुरा उहाँले परिवर्तन गर्नुभयो। He changed Jerusalem to the Rome city. उहाँले यरूशलेम सहरबाट सुरु गर्नुभयो र अनि यो कथाको अन्त चाहिँ, यो कथाको सुरुवात चाहिँ प्रेरित पत्रुसले गर्नुभयो भने यो पुस्तकको अन्त चाहिँ प्रेरित पावलले गर्नुभएको छ। अनि पावल चाहिँ अन्य जातिको लागि सुसमाचारको ढोका बन्नुभएको थियो। अनि यो सुरुवात हो मण्डली। This is the open door for the Gentiles. यो चाहिँ अन्य जातिको लागि, मुक्तिको लागि, सुसमाचारको लागि ढोका खोलेको थियो। त्यही यो पुस्तक तपाईँहरूको लागि महत्त्वपूर्ण हुनुपर्छ मण्डली। हाम्रो मण्डलीको लागि यो पुस्तक महत्त्वपूर्ण हुन आवश्यक छ, किनकि जुन नयाँ करारको मण्डलीहरू चाहिँ they all establish in the book of Acts. यो पुस्तकबाट नै मण्डलीको सुरुवात भएको हामी पाउँदछौँ। तेस्रो नम्बर हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले दोस्रो नम्बरमा चाहिँ पत्रुसले त्यही मुनि तपाईँले पढ्नुभयो भने, प्रेरित 2 अध्याय पढ्नुभयो भने त्यहाँ पत्रुसले भिडलाई सुसमाचार प्रचार गर्नुभयो, 3000 जनाले त्यो दिन बप्तिस्मा लिए भनेको छ। That is the open door for the Gentiles. अन्य जातिहरूको लागि सुसमाचारको ढोका खोलेको दिन हो। हामी परमेश्वरलाई धन्यवाद हुनुपर्छ, धन्यवादी हुनुपर्छ, ताकि उहाँले उहाँको आत्मा पठाउनु भयो हामीलाई, ताकि उहाँले सीमित जातिलाई, सीमित आफ्नो यहुदीलाई मात्र होइन, तर अन्य जातिलाई पनि परमेश्वरले सुसमाचारको ढोका खोलिदिनु भयो। यो पुस्तकको सुरुवात मैले बारम्बार भने, यो पुस्तकको सुरुवात the city of Jerusalem, यो पुस्तकको अन्त the city of Rome. यरूशलेम चाहिँ यहुदीहरूको मुख्य सहर थियो र रोम चाहिँ मूर्ति पूजकहरू, अन्य जातिको लागि मुख्य सहर थियो। What a powerful book. They start from Jerusalem. His people, his people. परमेश्वरको आत्माले यरूशलेमबाट काम गर्न सुरु भयो र परमेश्वरको आत्माले विभिन्न मानिसहरूलाई प्रयोग गर्दै अनि परमेश्वरको आत्माले अनि प्रेरित पावललाई प्रभुले चुन्नुभयो, छान्नुभयो, नियुक्त गर्नुभयो। अनि उहाँले अन्य जातिको सहरमा पावलले यो पुस्तक अन्त्य गर्दा he was in the prison. उहाँ चाहिँ जेलखानामा हुँदै गर्दाखेरि उहाँले कतिवटा पुस्तकहरू नयाँ करार लेख्नु हामी पाउँदछौँ। That is the beginning. यो खण्ड चाहिँ प्रेरितको पुस्तक चाहिँ अन्य जातिको लागि सुसमाचारको ढोका खोलेको दिन हो। त्यहाँदेखि अर्को कुरा बुझ्नुपर्ने हाम्रो तेस्रो नम्बरमा the birth and growth the church. यो ठाउँभन्दा अगाडि मण्डली सुरुवात भएको थिएन। There is no churches, there is no ecclesia. त्योभन्दा अगाडि चाहिँ परमेश्वरको मण्डली थिएन, त्योभन्दा अगाडि चर्च मण्डली भन्ने थिएन। तर जब पवित्र आत्मा आउनुभयो, जब प्रेरितको पुस्तक सुरुवात भयो, जब यो पुस्तकको उद्घाटन भयो अथवा यो पुस्तक लेखियो, this is the first church of the history. इतिहासको सबैभन्दा पहिलो मण्डली चाहिँ पत्रुसले प्रचार गरेको 3000 मानिसहरू नै मण्डली भए। यो बुझ्न आवश्यक छ मण्डली। यो खण्डमा चाहिँ मण्डलीको जन्म भयो, मण्डलीको जन्म भयो, मण्डली जन्मिए।
जब पवित्र आत्मा आउनुभयो, जब परमेश्वरले प्रेरितको पुस्तकमा पवित्र आत्मा खन्याउनुभयो, यहाँ तेस्रो नम्बरमा चाहिँ मण्डलीको जन्म भयो, मण्डली स्थापना सुरु भयो, मण्डली वृद्धि हुन सुरु भयो, मानिसहरूले सुसमाचार प्राप्त गरे, मण्डलीहरू स्थापना सुरु हुनुभयो, मण्डली फैलिँदै गए, मण्डलीहरू ठाउँ ठाउँमा बनाउँदै गयो, ठाउँ ठाउँमा हुँदै गयो भन्ने कुरा चाहिँ जब तपाईँले पुस्तक पढ्दै जानुहुन्छ, यो तेस्रो नम्बरमा चाहिँ तपाईँहरूले मैले बुझ्नुपर्ने चाहिँ मण्डलीको जन्म भयो।
आमेन।
सबैले भनेको छ, मण्डलीको जन्म भयो।
मण्डलीको जन्म।
यदि पवित्र आत्मा नआउनु गयो भए, यदि पवित्र आत्मा चाहिँ हामीले प्राप्ति नगर्नु भएको भए, आज मण्डली तपाईँले यो ठाउँमा यसरी भेला हुन सक्दैनौँ। यो ठाउँमा तपाईँले मैले आज आराधना गर्न सक्दै सक्दैनौँ मण्डली। तर जब पवित्र आत्मा आउनुभयो, यो चाहिँ आत्माको शक्तिले, यो चाहिँ पवित्र आत्माको यो शक्तिले, सामर्थ्यले आज तपाईँ र मेरो जीवनलाई परमेश्वरले एक ठाउँमा ल्याउनु भएको छ। त्यो चाहिँ ख्रीष्टको मण्डली हुनलाई सहायता गर्नु। आज तपाईँ र म चाहिँ ख्रीष्टको मण्डली भएका छौँ। हामी कुन धर्म, कुन जाति, कुन ब्याकग्राउन्ड, कुन ठाउँ, कुन क्षेत्रबाट होइन, तर जब हामी एउटै आत्माको बप्तिस्मा पाएका छौँ भने हामी एउटै आत्माको परिवार प्रभुले बनाउनु भएको छ। यो चाहिँ मण्डलीको जन्म भयो। यो बुझ्न आवश्यक छ मण्डली। हामीले यो ठाउँमा चाहिँ मण्डलीको स्थापना भयो। अर्को चौथो नम्बरमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने अर्को कुरा चाहिँ, जब पवित्र आत्मा यो पुस्तकमा आउनुभयो, जब पवित्र आत्मा प्रभुले खन्याउनु भयो, तपाईँहरूले बुझ्नुपर्ने, this is the day or this is the time, यो समय जब पवित्र आत्मा आउनुभयो, that's beginning the last day. जब पवित्र आत्मा आउनुभयो, त्यो दिनबाट चाहिँ अन्तको दिन सुरु भएको हो। It's not now, अहिले होइन, यो 10 वर्ष अगाडि कुरा होइन, यो 20 वर्ष अगाडि कुरा होइन मण्डली। जब पवित्र आत्मा आउनुभयो, त्यो दिन त्यहाँबाट चाहिँ अन्तको दिन त्यहाँबाट सुरु भयो। त्यहाँ तपाईँ हामी चाहिँ अन्तको दिनमा होइनौँ, हामी त अन्तका पनि अन्तका दिनहरूमा हामी बाँचिरहेका छौँ। त्यहाँदेखि यो दिनमा चाहिँ जब पवित्र आत्मा आउनुभयो, त्यस पछाडि त्यो दिनबाट चाहिँ अन्तका दिन सुरु भयो। किन भन्नुहुन्छ भने तपाईँले योएल 2:28 र 29मा तपाईँले जे प्राप्ति गर्नुहुन्छ, त्यहाँ पत्रुसले प्रेरित 2:17 18मा एक्ज्याक्टली दुरुस्तै त्यही शब्दलाई दोहोऱ्याउनु भएको छ। के भन्नुभएको छ हेरौँ। योएल 2:28 र 29मा, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिनीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिनीहरू बुढा मानिसले स्वप्नित दर्शन हुनेछ र तिनीहरूका युवकहरूले दर्शन देख्नेछ। योएलले के भन्दै थियो? इन the last day, प्रभुको आगमनमा, प्रभुको अन्तको दिनमा, प्रभुको नजिकको दिनमा चाहिँ योएलले के भन्नु, म ती मानिसहरूमाथि आत्मा खन्याउनेछु। त्यो दिन परमेश्वरको आत्मा खन्याउनेछन् र मानिसहरूले अगमबाणी बोल्नेछ, सपनादर्शी हुनेछ, उनीहरूले दर्शन देख्नेछ। तर त्यो दिन जब आत्मा प्रभुले खन्याउनु भयो, त्यो दिनबाट अन्तका दिनको सुरुवात भयो भन्ने कुरा चाहिँ हाम्रो धर्मशास्त्र बाइबलले हामीलाई बताउँदछ। त्यसलाई आज यो बिहान मण्डली, हामीले यो पुस्तकलाई अध्ययन गर्दै गर्दाखेरि, हामी यो पुस्तकको गहिराइमा जाँदै गर्दाखेरि तपाईँलाई म यो उत्साह दिन चाहन्छु, तपाईँको हृदयलाई, तपाईँको बुझाइको अपेक्षालाई, तपाईँको आशावादीलाई तपाईँले बढाउनुहोस् प्रिय मण्डली। यदि तपाईँ मण्डली आउँदै गर्दाखेरि पनि आज पनि त्यही शनिबार हो, गएको शनिबार त्यही हो, त्यही वचन हो, त्यही सुन्दैछु, त्यही भन्दैछु, त्यही गीत, त्यही भजन भन्दै हुनुहुन्छ भने तपाईँको हृदयमा परमेश्वरले काम गर्न सक्नु हुँदैन। यदि तपाईँ शक्तिशाली मण्डली बन्न चाहनुहुन्छ भने, यदि तपाईँ शक्तिशाली प्रभुको काम गर्ने व्यक्ति बन्न चाहनुहुन्छ भने, this is the foundation. यो चाहिँ हाम्रो मण्डलीको लागि, हाम्रो व्यक्तिगत जीवनको लागि, हाम्रो सेवाको लागि, this is the foundation of the early church. यो चाहिँ तपाईँ र मेरो पहिलो शताब्दीको मण्डलीले बसालेको जग हो। यही नै हाम्रो जग हो मण्डली।
यही नै हाम्रो विश्वास हो, यही नै हाम्रो सिद्धान्त हो, यही नै हाम्रो उहाँले सिकाउनु भएको कुराहरू नै हाम्रो मण्डलीको जग हुन आवश्यक छ। यहाँ मानिसको विचारले होइन, यहाँ अरू मानिसको टेक्नोलोजीले, आइडियाले काम गर्दैन मण्डली। यहाँ अरू विभिन्न तौर तरिकाले काम गर्दैन। यहाँ मण्डलीभित्र काम गर्ने कुरा चाहिँ, मण्डली शक्तिशाली हुने कुरा चाहिँ, जब प्रेरितको पुस्तकमा उहाँले जुन जग बसाल्नुभयो, जुन विश्वासमा खडा हुनुभयो, जुन शक्ति उहाँले प्राप्त गर्नुभयो, त्यही भित्र नै मण्डली खडा हुन आवश्यक छ। अनि मात्र तपाईँ र मैले शक्तिशाली कुरा देख्न सुरु गर्छौँ मण्डली। अनि यही नै तपाईँको मेरो विश्वास हो, यही नै तपाईँको मेरो सिद्धान्त। This is our doctrine. यही नै हाम्रो डक्ट्रिन हो, यही नै हाम्रो सिद्धान्त हो, यही नै हाम्रो विश्वास हो। योभन्दा फरक हुनु हुँदैन मण्डली। यो पहिलो शताब्दीको मण्डलीले गरेको विश्वास, पहिलो शताब्दीको मण्डलीले जुन कुरा गर्न सक्नुभयो भने अहिले 21औँ शताब्दीको मण्डलीले पनि जब यो कुरालाई पक्रन्छ भने अहिलेको मण्डलीले पनि काम गर्न सक्छ।
आमेन।
अहिलेको मण्डलीले पनि यो काम गर्न सक्छ। पहिलो शताब्दीका मण्डलीले त्यो काम गर्न सक्यो भने, त्यसले शक्तिशाली कुराले गर्न सक्यो भने हाम्रो 21औँ शताब्दीका मण्डलीले पनि यदि हाम्रो जग, हाम्रो विश्वास, हाम्रो सिद्धान्त, हाम्रो गर्ने कामहरू, हामीले गर्ने कुराहरू, हामीले यदि योमा जग बसाल्छौँ भने हाम्रो मण्डली पनि शक्तिशाली कामहरू गर्नलाई सफल व्यक्ति, सफल मण्डली बन्न सक्छ।
आमेन।
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी नयाँ करारको चर्चको मण्डली चाहिँ, हाम्रो मण्डलीको जन्म चाहिँ, हामी जुन मण्डली, जुन सेवकाई, जुन हामीले भनिरहेका छौँ, यो चाहिँ पवित्र आत्माले भरेर, पवित्र आत्मा आइसके पछाडि, पवित्र आत्मा खनाइसके पछाडि जन्मेको मण्डली चाहिँ आत्मामा जन्मेको मण्डलीहरू हुनुपर्छ। हामी चाहिँ आत्मामा जन्मेको मानिसहरू हुनुपर्छ, ताकि परमेश्वरले हाम्रो जीवन र हाम्रो ठाउँमा परमेश्वरले शक्तिशाली कुराहरू गर्नलाई परमेश्वर सक्नुहुन्छ। मण्डली बुझ्दै हुनुहुन्छ?
आमेन।
बुझ्दै हुनुहुन्छ मण्डली? आवाज आएन मण्डलीहरूले। बुझ्दै हुनुहुन्छ? बुझ्ने मानिसहरू छोटो हुन्छ अलि। बुझ्दै हुनुहुन्छ मण्डली? हामी चिच्याउने, कराउने, बुझाउन खोज्ने, तपाईँहरू निदाउन थाल्यो भने समस्या हुन्छ मण्डली चर्चभित्र चाहिँ। त्यही हामीले बुझ्न आवश्यक छ। त्यहाँ तपाईँ मैले बुझ्नुपर्ने कुरा चाहिँ भर्खरै मैले भने, जब पवित्र आत्मा आउनुभयो यो दिनबाट चाहिँ अन्तका दिनको सुरुवात भएको भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। So we are very closer, very closer. हामी यति नजिकमा छौँ कि, यति नजिकमा छौँ कि ख्रीष्टको दोस्रो आगमनको नजिकमा हामी आइपुगेका छौँ। त्यही कारण यो खण्डमा हामीले पढ्दै गर्दाखेरि अथवा यो पुस्तकभित्र हामी जाँदै गर्दाखेरि यो पहिलो कुरालाई, यति चारवटा कुरालाई तपाईँ र मैले हृदयमा गहिरो साथसँग तर पक्रिन सक्नुपर्छ मण्डली। तपाईँले प्रेरित 1:8 भन्नुभएको छ, जब पवित्र आत्मा आउनुहुन्छ अनि तिमीहरूले के प्राप्ति गर्छौ? हजुर, हजुर, अलिक ठुलो स्वरले भन्नुहोस् न, अलिक ठुलो स्वरले भन्नुहोस् न। एकचोटि पढ्नुहोस् त, त्यो खण्डमा के लेखेको छ? पढ्नु त एकजनाले। के लेखेको छ एकजना पढ्नु त। के पत्ता लगाउन सक्नु भएन?
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन। यहाँ जब पवित्र आत्मा आउनुहुन्छ, त्यो शक्ति प्राप्त गर्नेछौँ। अनि त्यो शक्ति चाहिँ तपाईँको लागि देखाउने शक्ति होइन। त्यो शक्ति चाहिँ, त्यो डाइनामिक पावर चाहिँ, त्यो शक्ति चाहिँ, आत्माको शक्ति चाहिँ पहिलो नम्बर तपाईँहरूले बुझ्नु भने हामी चाहिँ ख्रीष्टको साक्षी बन्नलाई, सबैले भन्यौँ, प्रभुको साक्षी बन्नलाई, अरू ठुलो स्वरले भन्नु, प्रभुको साक्षी बन्नलाई। यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छ, आत्माले भरिनु भएको छ भने तपाईँ जुनै ठाउँमा गए पनि ख्रीष्टको साक्षी बन्ने चाहिँ पहिलो माग हो मण्डली। तपाईँले कस्तो आश्चर्य कर्म गर्नुभयो, तपाईँले कति मुर्दा बिउताउनु भयो, तपाईँले कस्तो अन्धाले निको पार्नुभयो, तपाईँले के काम होइन प्रिय मण्डली। पहिलो तपाईँ र मलाई जब पवित्र आत्मा आउनुहुन्छ भने तपाईँ मेरो पहिलो तपाईँ मैले गर्नुपर्ने कुरा चाहिँ हामी ख्रीष्टको साक्षी बन्नलाई। कहाँ कहाँ साक्षी बन्ने? हजुर, पहिले कहाँ? जेरुसलेम भन्नुभयो। यरूशलेम, यरूशलेम पछाडि कहाँ?
पृथ्वीको छेउसम्म।
हजुर, पहिला यहुदी, त्यसपछि सामरिया, त्यस पछाडि त्यो एउटा सिटी भनेको तपाईँको यरूशलेम भनेको चाहिँ तपाईँको सहर, तपाईँको राजधानी, तपाईँको ठाउँ भनेको चाहिँ तपाईँको परिवार हो पहिलो। You have to be witness in your family. तपाईँ चाहिँ पहिलो आफ्नो परिवारमा तपाईँ गवाही, तपाईँ साक्षी, तपाईँ बन्न चाहिँ पहिलो कदम हो। आज हाम्रो आत्माहरू, हाम्रो परिवारहरू मरिरहेका छन् अनि हामी विदेशमा गएर यो फन्डुसना नगरौँ मण्डली। हामीले हाम्रो घर परिवारले ख्रीष्टलाई चिनेको छैन भने पहिलो तपाईँले मेरो काम चाहिँ, पहिलो पवित्र आत्माले भरेका मानिसको पहिलो काम चाहिँ हाम्रो परिवारमा, हाम्रो राजधानीमा, हाम्रो सेन्टर चाहिँ परिवारमा तपाईँमा गवाही बन्नुपर्दछ। अनि त्यस पछाडि मात्र तपाईँ म अर्को सहरमा, अर्को क्षेत्रमा, अरू मानिसलाई, अरू छिमेकीलाई हामीले सुनाउँदै हामी यो जगतको अन्तसम्म चाहिँ तपाईँ र म जानुपर्छ भन्ने कुरा चाहिँ यो प्रेरित 1:8 बताउँछ प्रिय मण्डली। तर धेरैचोटि चाहिँ पवित्र आत्माले भरिनु भनेको चाहिँ शक्तिशाली काम गर्ने, पवित्र आत्माले भरिनु भनेपछि तपाईँले मैले चाहिँ मुर्दा बिउजाउने पनि होइन प्रिय मण्डली। That is the gift of the Holy Spirit. यो बुझ्न आवश्यक छ हामीले। हामी आत्माले भरिनु र आत्माको वरदानले चलाउनु फरक छ। आज हामी मण्डलीमा आत्माले भरिनु भन्नु साथ तपाईँले मैले धेरै कुरा गर्नुपर्छ होइन। पहिलो कुरा चाहिँ तपाईँ र म चाहिँ पवित्र आत्माले भरिनु हो र उहाँको गवाही बन्नु हो, उहाँको साक्षी बन्नु हो। पहिलो कुरा चाहिँ त्यो हो मण्डली। पहिलो कुरा नै मुर्दा बिउन जाने होइन। तपाईँले जब आत्माले भरिँदै जानुहुन्छ, तपाईँको पवित्र आत्माले तपाईँले दिनुभएको दान र वरदानले काम गर्नुहुन्छ मण्डली। हामीले बुझ्न आवश्यक छ आज यो। हामी आत्माले भरिने कुरा फरक छ भने आत्माको वरदानहरू फरक छ, आत्माको फलहरू फरक छ, अनि आत्माको शक्तिशाली कुराहरू फरक छ मण्डली। हामीले यो कुरालाई चाहिँ आउने दिनहरूमा हामीले अझ विस्तृत रूपमा चाहिँ कुरालाई हामीले बुझाउने कोसिस गर्नेछौँ मण्डली। तर आज एउटै कुरा तपाईँलाई बताउन चाहन्छु मण्डली, एउटै कुरा तपाईँले पक्रेको बताउन चाहन्छु कि we are called to be a powerful church. हामीलाई चाहिँ शक्तिशाली मण्डली हुनलाई परमेश्वरले बोलाउनु भएको छ। अनि त्यो शक्तिशाली मण्डली त्यति बेला मात्र हामीले प्राप्ति गर्छौँ जब ख्रीष्टको आत्मालाई, जब पवित्र आत्मामा हामी हिँड्न सुरु गर्छौँ, जब पवित्र आत्मामा हामी बग्न सुरु गर्छौँ, जब पवित्र आत्माको आवाज सुन्न सुरु गर्छौँ, जब पवित्र आत्मामा हामीले त्यो कुरालाई प्राथमिकता दिन्छौँ, जब हामी पवित्र आत्मालाई हामीले अनुमति दिन्छौँ, अनि मात्र हामीले शक्तिशाली कुरा देख्न सुरु गर्छौँ मण्डली। जब पवित्र आत्मा आउनुभयो, प्रेरित 2 अध्यायमा सबैभन्दा पहिलो कुरा चाहिँ घटना के भयो त मण्डली? मुर्दा बिउतेको छ? त्यहाँ हेर्नुहोस् न सिक्वेन्स, त्यसो क्रोनिकल अर्डर्स हेर्नुहोस्। पवित्र आत्मा आउनुभयो, के त्यहाँ मुर्दाहरू बिउतेको छ? च्यानहरू उग्रेको छ? छैन मण्डली। त्यहाँ जब पवित्र आत्मा आउनुभयो, पहिलो कुरा चाहिँ उनीहरूले अन्य भाषाहरू बोल्नुभएको छ। That is the journey. That is the journey. त्यो चाहिँ एउटा तपाईँको आत्माको हिँडाइको सुरुवात हो। जब पवित्र आत्माले तपाईँ भरिनुहुन्छ, जब आत्मामा तपाईँ बग्नुहुन्छ, जब पवित्र आत्मामा तपाईँ डुब्न चाहनुहुन्छ, पवित्र आत्माले तपाईँलाई पहिलो दिने कुरा भनेको चाहिँ अन्य भाषा हो, जुन भाषाले चाहिँ आत्माको दुनियाँमा चाहिँ त्यसले शक्तिशाली काम गर्छ। अनि म यो उत्साह दिन चाहन्छु हाम्रो मण्डली, यो खण्डलाई पढ्दै गर्दाखेरि, यो पुस्तकलाई हामी अध्ययन गर्दै गर्दाखेरि हामी प्रत्येक मानिसले अन्य भाषा बोल्न सुरु गर्नेछौँ।
हामी प्रत्येक मानिसले अन्य भाषामा प्रार्थना गर्न सुरु गर्नेछौँ। हामीले प्रत्येक मानिसले त्यो आत्माको वरदानलाई थाहा गर्नेछौँ। म यो उत्साह दिन चाहन्छु, आउने दिनहरूमा चाहिँ, आउने समयमा चाहिँ हाम्रो मण्डलीले आत्माको शक्तिशाली कुरालाई अनुभव गर्नेछ, जुन अनुभव चाहिँ पहिलो चिन्ह चाहिँ हामी अन्य भाषामा प्रार्थना सुरु गर्नेछौँ। त्यस पछाडि के भयो त मण्डली? जब पवित्र आत्मा आउनुभयो, उनीहरूले अन्य भाषा बोले। अनि जब पत्रुस चाहिँ आत्माले भरिए, अनि आत्माले भरेपछि पत्रुसमा चाहिँ त्यहाँ भनेको छ, पत्रुसभित्र साहस आयो र त्यो भिडलाई खडा भएर चाहिँ उसले सुसमाचार प्रचार गर्न सुरु गरे। हामीले अन्य भाषा बोले पछाडि चाहिँ हामी फेरि आत्मिक धेरै कुरा भन्छौँ। अरूलाई फेरि हामीले के सोच्छौँ? अन्य भाषा नबोल्नेलाई हामीले भिन्नै प्रकारले हेर्छौँ। होइन मण्डली, तपाईँले आत्माले भरिनु भएको छ, तपाईँले अन्य भाषा बोल्दै हुनुहुन्छ, प्रभुलाई महिमा होस्। यदि बोल्नु भएको छैन, तपाईँले तृष्णा गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले नयाँ भाषा दिनुहुन्छ। जब त्यो नयाँ भाषामा तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यो नयाँ भाषाले तपाईँले स्वर्गको हलचल ल्याउँदछ। यो कुरा बुझ्न आवश्यक छ मण्डली। नयाँ भाषाले चाहिँ, नयाँ भाषाले, अन्य भाषाले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ त्यो नबनेको कुरालाई चाहिँ बनाउन बाध्य बनाउँछ। तपाईँको अन्य भाषाले स्वर्गमा हलचल ल्याउँदछ। तपाईँको अन्य भाषाले आत्माको दुनियाँमा चाहिँ त्यसले हलचल ल्याउने काम गर्दछ। यो कुरा बुझ्न आवश्यक छ मण्डली। हामीले हाम्रो जवान भाइ बहिनीहरू, मेरो आफ्नो छोरा फिलिप, हाम्रो वर्सिप टिमका जवान भाइ बहिनीहरू, प्रिपेयर हार्ट, आफ्नो हृदयलाई तयारी गर्नुहोस्। यो दिनहरूमा परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, अन्तका दिनहरूमा चाहिँ म मेरो आत्मा खन्याउनेछु, ती मानिसहरूले अगमवाणी बोल्नेछ, युवकहरूले दर्शन देख्नेछ, बुढापाकाहरूले सपनी दर्शन हुनेछ। यो चाहिँ परमेश्वरले अहिलेको दिनमा परमेश्वरले गरेको प्रतिज्ञा हो। यो चाहिँ अहिले पुरा हुनुपर्छ मण्डली, स्वर्गमा पुरा हुने होइन। यो प्रतिज्ञा चाहिँ स्वर्गमा पुरा हुने होइन। यो प्रतिज्ञा चाहिँ अहिले यो समय यी दिनहरूमा चाहिँ यो कुराहरू चाहिँ पुरा हुनुपर्छ, जुन चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञा हो। त्यसले जवान हाम्रो मानिसहरू तयारी हुनुहोस्, घरमा समय प्रार्थना बिताउनुहोस्, हामीले घरमा बाइबल अध्ययन सुरु गर्नुहोस्। यो आजदेखि तपाईँले प्रेरितको पुस्तकलाई अध्ययन गर्न सुरु गर्नुहोस्, ताकि अर्को शनिबार तपाईँ आउँदै गर्दाखेरि प्रचारकले, हाम्रो लिडर्सहरूले प्रचार गर्दै गर्दाखेरि तपाईँलाई बुझ्न सहायता हुन्छ। त्यहाँदेखि यो हप्ता चाहिँ, यो आजको दिनबाट चाहिँ हामी प्रेरितको पुस्तकलाई अध्ययन सुरु गरौँ, ताकि हामीले अझै यो कुरा बुझ्नलाई सहायता पुर्याउँदछ। अनि यो दिन, यो परमेश्वर तपाईँलाई हामीलाई राख्नुभएको दिन हो। यो चाहिँ तपाईँ मलाई प्रतिज्ञा गर्नुभएको, यो प्रेरितको पुस्तक हामीले अध्ययन गर्दै गर्दाखेरिमा चाहिँ यो कुरा चाहिँ तपाईँले मैले बुझ्न आवश्यक छ। अनि यहाँ के भनेको छ, यूहन्ना 14 को 15-16मा तपाईँले हेर्नुहुन्छ भने, 16-17मा हेर्नुहुन्छ भने त्यहाँ एउटा परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। यूहन्ना 14 को 15, 16, 17मा यसले छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्छौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँले तिमीसँग सदा सर्वदा रहनेछ। यिनीहरू सत्यको आत्मा हुनुहुन्छ, जसले संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छन् न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँले तिमीहरूमा रहनुहुन्छ। आमेन। यो चाहिँ ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, म मेरो पितासँग बिन्ती गर्नेछु ताकि उहाँले सल्लाहकार पठाउनुहुनेछ। पुरानो करारमा पवित्र आत्मा हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ, तर not everyone, not everybody, सबैसँग हुनुहुन्थेन, सबैसँग हुन्थेन, तर सेलेक्टेड पिपल। पहिलो चाहिँ पुजारी, दोस्रो अगमवक्ता, तेस्रो राजा। यो तिनवटा क्याटेगोरीमा चाहिँ पवित्र आत्माले पुरानो करार काम गर्नुहुन्थ्यो। पुजारी, अगमवक्ता र राजाहरूलाई परमेश्वरले नियुक्ति गर्दा ती मानिसहरूको बिचमा अब ती मानिसहरूमाथि पवित्र आत्मा आउनुहुन्थ्यो। र यदि त्यो मानिसहरूले गलत गर्यो भने, यदि ती मानिसहरूले परमेश्वरको आज्ञा विपरीत काम गर्नुभयो भने त्यो मानिसको जीवनबाट पवित्र आत्मा आफै प्रभुले उठाउनुहुन्थ्यो। Listen, church, what I'm saying this morning. तर जब नयाँ करारमा, जब प्रेरितको पुस्तकमा जुन 2 अध्यायमा जब पवित्र आत्मा आउनुभयो, यहाँ भन्नुभएको छ, यो पवित्र आत्मा चाहिँ तिमीलाई छोडेर जाने आत्मा होइन। यो चाहिँ तिमीहरू सँगसँगै रहने, यो चाहिँ तिमीहरूसँग बास गर्ने, यो तिमीहरू सँगसँगै रहने पवित्र आत्मा परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँ हो मण्डली। अनि यो चाहिँ तपाईँलाई मलाई छोड्नु हुँदैन, उहाँको आत्माले तपाईँलाई मलाई छोड्नु हुँदैन, पवित्र आत्माले तपाईँले मेरो जीवनबाट टाढा जानु हुँदैन। यदि तपाईँले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभयो भने उहाँले काम गर्न सक्नु हुँदैन, त्यति मात्र हो। तर तपाईँ सँगसँगै उहाँ हुनुहुन्छ। तपाईँले गलत गर्दै गर्दाखेरि पनि, तपाईँले पाप गर्दै गर्दाखेरि त्यो आत्माले तपाईँ मेरो हृदयमा